बा यी तपाईँ प्रचण्डले खाएकै प्रचण्डलाई बाबुरामलाई जेलमा हाल्छु क्या म, अब म गर्छु क्या। नरहे बाँस नबजे मुराली भने जस्तो भयो मेरो जीवन, घर नघाट भयो।
घर न घर न घाटको।
अब म छोड्दिनँ क्या, अब सिधै प्रचण्डलाई टाउका गोली हान्छु म। अब म एक्सनमा जान्छु ल। प्रचण्ड अब केपी ओली, यो यसमा केपी ओली पनि छ ल, छोड्दिनँ म। अब कति बेला के हुन्छ, सुरक्षाको चाहिँ तगडा बनाएर राख्यो, जति बेला चाहिँ यो दुर्घटना हुन्छ अब तिमीहरूलाई खबरदार, मेरो यही हो। तर के म छोड्दिनँ, म छोड्दै छोड्दिनँ। कति बेला त्यहाँ अब नरनाथ कहाँ बम पड्किन्छ मलाई समय हुन्छ, बरु म भोग्न तयार छु। मैले पनि पड्कायो ल, अस्ति मैले तपाईँको छ नि यहाँ सोरखुट्टे पनि मैले पनि पड्कायो, मैले हाने हो नि, मसँग थिएन, अहिले पनि आउँदैछ, हतियार आउँदैछ, ढुक्क हुनुहोस्, क्रान्ति हुन्छ, युद्ध हुन्छ। सिपी गजललाई भन्छु, मोहन वैद्य किरणलाई पनि भन्छु, मैले पनि हाने हो, मैले हाने हो, मैले मारे हो, के हुन्छ ल, मैले हो ल।
अस्ति सोह्र खुट्टेमा।
अब कति बेला त्यो केपी ओलीको किडनी फेल भएको छ, त्यहाँ माथि अर्को बम हानेर त्यहाँ माथि मान्छे फेल हुन्छ, तपाईँ हेर्दै गर्नुहोस्। यही हो मैले। अनि केपी ओली अहिले भ्रष्टाचारमा केपी ओलीको रहेछ, मेन नायक त केपी ओली रहेछ क्या यो।
दर्शकबिन, मेकिङ नेपालमा म अर्जुन शिवकोटी यहाँहरूलाई स्वागत गर्दछु। देशलाई परिवर्तनका नाममा, देशलाई समृद्धिका नाममा, देशका जनतालाई सुखीको नाउँमा धेरै समयसम्म आन्दोलन गरेर 62 सालदेखि वैशाखीको सहाराले आफ्नो जीवन अगाडि बढाउँदै आउनुभएका आज गौतमजीसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
हजुर धन्यवाद। हजुर मेरो नरनाथ गौतम, उपनाम शेखर।
यहाँको शुभ नाम, उपनाम शेखर।
हजुर
के भयो, कसरी जीवनले यो वैशाखी समात्न बाध्य बनायो?
यो यस्तो हुँदो रहेछ, अब त्यही हो। अब हामीले चाहिँ हामी सर्वहारा वर्ग हौँ, हामी यो शिक्षा प्रणाली बुर्जुवा शिक्षा यो काम छैन भनेर त्यो तपाईँको हिजो त्यो अवस्थामा चाहिँ द्वन्द्वकालमा हिँडी लगाइ पर्यो। अहिले अब तपाईँको द्वन्द्वकालमा चाहिँ गोलीले तपाईँलाई चाहिँ गोली खायो खुट्टामा, अहिले हिँड्नु परेछ वैशाखी सहारामा। हेर्नुहोस् अब हिपगेटी सुद्धै छैन।
परिवर्तन यसैको लागि गर्नुभएको थियो, कसैका छोरी बुहारी मन्त्रालय सम्हाल्ने, तपाईँहरू जसले देशमा परिवर्तन गर्छु भनेर गणतन्त्रदेखि लिएर देशका धेरै विधामा चाहिँ परिवर्तन गराइसकेपछि आफूले वैशाखी टेक्नुपर्ने र अरूले सुख सुविधा भएको के हो यो?
एकदम सही कुरा गर्नुभयो हजुरले, एकदम सही जवाफ दिनु के अरे भन्नुभयो तपाईँले, एकदम सही हो। अब हामीले हिजो बुझेअनुसार चाहिँ तपाईँको चाहिँ अब आमूल परिवर्तनलाई अब जनता चाहिँ अब तपाईँको चाहिँ यस्तो अवस्थामा यो निखु गरिबाट चाहिँ यो पत्ता साफ हुन्छौँ अब तपाईँ हामी होइन, अब एउटा धनी व्यक्तित्व हुन्छौँ भन्ने हिजो त्यो त हिजो त्यस्तो भन्ने मान्छे अब अहिले यसो हजुरले भने जस्तै अब अहिले हामी वैशाखी सहारामा छ, उहाँहरूको छोरा बुहारी मन्त्री सन्त्री बन्ने चाहिँ तपाईँको चाहिँ यस्तो हो, यो होइन। मलाई त अहिले त एकदम गलत लाग्यो क्या यो एकदम।
विरोध कसरी गर्दै हुनुहुन्छ यहाँहरूले?
विरोध त त्यही हो। अब उहाँहरू तपाईँको चाहिँ महलमा बस्ने भए, हामी वैशाखी सहारामा चाहिँ वैशाखी टेकेर सडकपट्टिमा हिँड्नुपर्ने।
सङ्गठनिक रूपमा विरोध किन नगर्ने? तपाईँहरूले परिवर्तन गरेको भने तपाईँहरूले परिवर्तनको लागि फेरि अर्को पाइला किन नचाल्ने?
अब चाल्ने अब कहाँ छोड्छु म, छोड्दै छोड्दैन।
तपाईँहरू जस्तै वैशाखीको योजना के छ अहिले?
अब त तपाईँको के हुन्छ भने मसँग 10 औँलाको हात सिपमुलुक छ, म अब रक्सोलबाट छिराएर जोगमनीबाट छिराएर आधुनिक खालको कल्चरहरू ल्याएर म तपाईँको चाहिँ बनाएर ती प्रचण्डको घर अथवा ती केपी ओलीको घर म लएर तपाईँ चाहिँ कुनै कुनै कति बेला त्यो विस्फोट हुन्छ थाहा छैन। मैले भनेको छु प्रचण्डलाई पनि म छोड्दिनँ। ती तपाईँको त्यो छोरीलाई मेयर बनाउन हामीले त्यो तपाईँलाई उठाएर हामीले भर्याङमा चढाएर हामीले तपाईँलाई कुर्सीमा पुर्याएको होइन।
17,000 मान्छे मारिसकेपछि 23,000 भन्दा मान्छे बढी अज्ञात छन् अहिलेसम्म र लाखौँ मानिसहरूलाई घरबारविहीन अथवा एउटा चलिरहेको घरको चुलो बन्द गराएर आफू चाहिँ यो ठाउँमा पुग्ने प्रचण्ड र उहाँको कुल टिमलाई आज एमालेमा गएर मिसिनु भयो। यदि मिसिनै थियो भने यो वैशाखीको आवश्यकता किन बनाइदिनु भयो जनतालाई?
त्यही त तपाईँको चाहिँ
प्रश्न यो होइन र?
अब अहिले गएर त्यो एमालेसँग मिसिने हो त। हामीले यत्रो तपाईँको चाहिँ हामीले बचाएर ल्यायो नि तपाईँलाई, हामी एउटा तपाईँको चाहिँ भर्याङ नभई तपाईँको चाहिँ कुर्सी नभई कुर्सीमा तपाईँलाई पुर्याएको। अहिले त्यो तपाईँको चाहिँ विरोध गर्ने हिजोको दिनमा चाहिँ त्यो माओवादीलाई विरोध गर्ने होइन, यस्तो दुनियाँ दिमाना भने ती केपी ओलीको चाहिँ खिल्ली उडाएर हिँड्थे, आज त्यही केपी ओलीसँग गएर मिल्नुपर्छ? त्यस्ता मलाई भ्रष्टाचार गर्नेसँग मिल्ने हो त? हामी त क्रान्ति गरेर आएको हो नि। तपाईँ अहिले त पार्टी एकता गर्ने आवश्यक थिएन यसो हेर्दाखेरि। अहिले त पार्टी एकतामा जानु हो, नेपाल कम्युनिस्ट नेकपा पार्टी रह्यो तर हाम्रो स्थिति रहेन। किन आज तपाईँको चाहिँ यो वैशाखी टेकेर हिँड्नुपर्छ, यस्तो टेकेर हिँड्नु मिल्छ? अब यही तरिकाले म अब विप्लवजी ती भूमिगत हुनु परेको छैन, उहाँलाई आवश्यक छ भने आउनुहोस्, हामी साथ दिन्छौँ विप्लवजी। अब यो युद्ध भनेको चाहिँ केन्द्रबाटै गर्ने हो क्या,
फेरि एकचोटि देशमा परिवर्तनको लागि एउटा क्रान्ति गर्ने आवश्यक हुनुहुन्छ।
होइन। अब क्रान्ति गर्ने आवश्यक छ। ए बाबा तपाईँको
क्रान्ति कसको विरुद्ध हुन्छ? जनताको लागि, देशको लागि र एमाले माओवादीका लागि, कसको लागि हुन्छ?
हो, अब काङ्ग्रेस यो अब युद्ध भनेको चाहिँ काङ्ग्रेस शेरबहादुर देउवाको लागि हुन्छ, ती काङ्ग्रेस पार्टीको लागि पनि हुन्छ, अब तपाईँको चाहिँ पूर्व एमालेको लागि पनि हुन्छ, तपाईँको चाहिँ माओवादी पार्टी यी जुन छ नि यी कुर्सीमा पुगेर ती महलमा बस्ने आनन्दले सोफामा बस्ने उनीहरूलाई युद्ध हो यो।
नेपाली काङ्ग्रेस अथवा कुनै? हजुर।
यो आम जनताको लागि, जनताले साथ दिनुपर्छ।
तर पनि म यहाँलाई एउटा कुरा ज्ञात गराउन चाहन्छु।
हजुर हजुर
यदि तपाईँ आज यो अवस्थामा हुनुहुन्छ भने माओवादीको क्रान्तिको लागि गरेको कारणले यो हुनुहुन्छ। जस्तो अरूका छिमेकीका बाउले आफूलाई अंश दिएन भने त्यति ठुलो आपत्ति हुँदैन, तर आफ्नै बाउले आफ्ना चारवटा छोरामध्ये आफू एउटालाई अन्याय पर्यो भने रिस त सबैभन्दा पहिला आफ्नै बाउ विरुद्ध हुन्छ नि त।
एकदम हो,
म पनि उसैको सन्तान, म किन यो भएँ भन्दै जाँदा प्रसङ्ग कहाँनिर जोड्छु भने आज यो अवस्थामा पुर्याउने काङ्ग्रेस करप्सन अथवा भ्रष्टाचारको एउटा स्रोत नै हो, बिन्दु नै हो।
किन होइन त? हो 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 हो, छैन,
योभन्दा भ्रष्टाचार गर्ने ठाउँ छैन। अहिले विजय कुमार गच्छेदारको स्थिति सम्भवतः यहाँलाई थाहै होला।
हो,
हामी त्यो सँगसँगै जाँदा जाँदै पनि यहाँलाई यो अवस्था बनाउने र यहाँ जस्ता हजारौँ नेपालीलाई मार्ने र सयौँका सङ्ख्यामा बैशाखी थम्याउने त माओवादी होइन र?
एकदम सही कुरा हो। त्यो माओवादी प्रचण्ड नै हुन् हाम्रो। म अब अहिले हेर्नुहोस्, पार्टीको एक त पार्टीको हुनारै हुँ, तर अब मलाई के लाग्छ, यिनीहरूको त्यो भ्रष्टाचारी गरेका यी तपाईँको चाहिँ पानीमाथिको ओभानो, यी चित्रबहादुर केसी जस्ता, यी सिपी गजुरेल जस्ता, ती त तपाईँको सडकमा आन्दोलन गर्ने आवश्यक होइन क्या। त्यो आन्दोलन गर्ने साटो बरु त्यो आन्दोलन गर्दा खेर जान्छ। बरु युद्ध सुरु गरौँ न, यहीँबाट चाहिँ सुरुवात गरौँ, बम पडाउँ, घर घर आगो लाउँ, होइन? त्यो को हो त युद्ध? ए त्यो माइती मण्डलामा गएर भाषण गरेर चाहिँ हुन्
आगो चाहिँ कसकोमा लाउने, जनताको कि नेताको?
नेताकोमा नि। अब जनताले चाहिँ हामीलाई साथ दिनुपर्छ, अब जनता पनि अगाडि बढ्नुपर्छ। यी भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँले एउटै हाँडीमा राखेर कि भुट्नु पऱ्यो कि टुँडिखेलमा लगेर फाँसी दिनु पऱ्यो।
भ्रष्टाचारी भन्दा सबैभन्दा पहिलो नाम यहाँले कसको सम्झिनुहुन्छ?
भ्रष्टाचारी तपाईँको पूर्व त्यो तपाईँको चाहिँ काङ्ग्रेसदेखि लिएर अहिले त तपाईँको हेर्नु, भ्रष्टाचारीमा तपाईँको चाहिँ हामीले दुई तिहाईको सरकार बनाएको थियौँ। अब चाहिँ यो वाम गठबन्धन हो, अब चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्छ भनेर हामीले सोचेको थियौँ। अहिले त्यो भ्रष्टाचारमा त तपाईँको यो गोकुल बास्कोटाको देखियो, विष्णु पौडेल, गोकुल बास्कोटा, अनि तपाईँ विजय कछुदार, अनि त्यो के भन्छ नि गौर काण्डको हत्या, त्यो आफ्दा आलम के हो त्यो फटा, त्यो झन् मान्छे मारेर 12-13 जना चाहिँ जिउँदै इँटाको भट्टीमा हालेर मार्ने मान्छे हो।
विष्णु पौडेल, गोकुल बास्कोटा। अनि म तपाईँले ऊ त फटाको बेसै उसले जन्मिँदै फटा गर्न सिक्यो, करप्सन गर्न सिक्यो, नेपाली काङ्ग्रेसमा भयो।
हो बस।
तर तपाईँहरूले घाँस मास कपास जनताको लागि साम्यवादको सिद्धान्त भन्दै दौडेर आउनुभएको मान्छे आज बलात्कारको केसमा चाहिँ जेल जानुपर्ने, पछि सफाइ पाउनुपर्ने, फेरि भ्रष्टाचारकोमा गोकुल बास्कोटा आउनुभयो। हप्तामा एउटा तपाईँहरूको पार्टीबाट
ए बाबा, यो ग्रान्ड डिजाइन हो क्या, यो कृष्णबहादुरलाई पनि फसाइया हो, त्यो होइन।
उहाँले गरेको होइन, फसाउने को
यो फसाउने तपाईँको देखाएको छु क्या मैले, नेपाली काङ्ग्रेसमै छ।
भन्नुहोस् न।
म त्यो नाम भन्न चाहन्न, म कुनै दिन तपाईँलाई बहस गरौँला, छलफल गरौँला। नेपाली काङ्ग्रेसमा कुनै दिन मन्त्री पनि भएको थियो, त्योसँग मेरो फाइट पनि परेछ, सोद्धा हुन्छ ल।
प्रचण्डलाई चाहिँ के छ पर्सनली?
प्रचण्डले पनि अब के छ भने यहाँ म सन्देश के, मेरो आक्रोश
पूर्व प्रधानमन्त्री प्रचण्डलाई यहाँको सन्देश के छ? यहाँलाई यो अवस्थामा पुर्याउने अर्को कोही पनि होइन। यहाँले अहिले पनि सम्झिनु पर्ने, यहाँले नेपालका हामी भन्छौँ, जहिले पनि भन्ने गर्छौँ हामीले हाम्रो मिडियाबाट, नेपालमा धेरै किसिमका परिवर्तन आए तर जनताका लागि कुनै पनि परिवर्तन आएन, यसलाई स्वीकार्छौँ। तर यहाँको यो अवस्थामा पुर्याउने अरू कुनै होइन।
यो हाम्रै उसबाट चाहिँ त्यहाँसम्म पुर्याउनु, यो आमूल परिवर्तनलाई यो सङ्घीय गणतन्त्र ल्याउने हामी हौँ।
हजुर,
यो जनताको लागि चाहिँ बाँस कपासको अब सम्पूर्ण व्यवस्था हुन्छ। अब तपाईँहरू चाहिँ खाडी मुलुकमा जानु पर्दैन, अब दुनियाँ जीवाना भनेर तपाईँको चाहिँ
खाडीको मात्रा त बढिरहेछ त। तपाईँहरूको परिवर्तन पछाडि तपाईँहरूको पार्टीका प्रचण्डज्यू बाबुरामजीले चाहिँ प्रधानमन्त्री चलाइसकेपछि खाडीको जानेको सङ्ख्या त डबल त्रिबल हुँदै गइरहेछ।
अब हजुर झन्को तपाईँको 70.5 लाख पुग्यो, यो त खत्तम बनायो नि। त्यो बाबुराम भट्टराई त्यो फटायो होइन, त्यो एकदम भ्रष्टाचारी। अहिले आनन्दले तपाईँको चाहिँ अब यसमा चाहिँ झन् भ्रष्टाचारीमा अब पार्छन्, अब युद्धको नाममा आएको पैसा मलाई पनि दोष लाउँछन्, अब म जेलमा जान्छु भनेर सट्टै फुत्त निक्ल्यो नि। त्यो डराएको हो नि त हामीदेखि, त्यो डरा त उपेन्द्र यादवसँग जानुपर्छ। हिजो यी देश फुटाउने यी तपाईँ नाकाबन्दी यी सोसाइटीसँग जाने होइन नि, त्यो मिल्न यी फटाहरूलाई चाहिँ गर्नु मिल्छ, त्यो होइन। मेरो आक्रोश के छ भने म एउटा भाइचारा
उहाँले त प्रचण्डले 10 अरब भनेर एउटा भिडियो टेपै निकाल्नु भएको छ नि।
हो, एकदम
उहाँले भ्रष्टाचार गरेपछि म पार्टीबाट निक्लेको भनेको।
हो, डरायो क्या। अब भारतले के भन्यो भने भारतको दलाल हो नि त त्यो, मलाई त्यो बाबुराम त्यो भारतको दलाल हो। अहिले म अब चाहिँ म प्रधानमन्त्री बन्छु, यहाँ गर्छु त्यहाँ गर्छु, अब चाहिँ त्यो यहाँ त्यो बाबुरामको सबै यो जनतालाई भ्रम देखाएको।
सेना संयोजनमा यहाँकै पार्टीका अध्यक्ष प्रचण्डज्यूले खाएको पैसालाई चाहिँ के भन्नुहुन्छ त यहाँले?
ए बाबा, यी तपाईँ प्रचण्डले खाएको यी प्रचण्डलाई बाबुरामलाई जेलमा हाल्छु क्या म, अब म गर्छु क्या यिनीहरूलाई पत्ता मैले गर्ने। अब यो मैले नै नेता बनाएको, मैले नै प्रधानमन्त्री बनाएको। अहिले आएर हामी यस्ता घाइते योद्धा शहीद परिवारहरूलाई हेर्नुहोस्, मलाई चाहिँ खान नपाएर केपी ओलीले के भन्नु हिजो, अब ढुक्क हुनुहोस्, घाइतेहरू गोली निकाल्छु, छर्रा निकाल्छु, अब चिन्ता गर्नु पर्दैन भन्ने केपी ओली अहिले भ्रष्टाचारमा केपी ओलीको रहेछ। मेन नायक त केपी ओली रहेछ क्या। यो केपी ओलीलाई हाल्नै पर्छ भित्र। जनता एक हौँ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी नायक तिनजना हुन् मूलधार तल। ल बाबुराम पनि हो, चारजना हो, चारजना। अनि युवा पछाडि युवा नेताहरू त छँदैछन्, यिनीहरूलाई चारजनालाई चाहिँ लगेर यो टुँडी खेलमा झुन्ड्याउनु पऱ्यो क्या आम जनता नेपाली मिलेर। अब पार्टीको म पार्टी साटी म परित्याग गर्छु, म स्वतन्त्र भएर लाग्ने।
अहिले चाहिँ कुन पार्टीमा कुनमा आस्था छ?
अब मलाई आस्था छैन, नेकपा ए बाबा हिजो 10 वर्ष लडेर आएको, आज यिनीहरूले देखाइहाल्यो नि भ्रष्टाचारको।
नेपालका कुनै पनि पोलिटिशियन पार्टीसँग अनि राजाले जनताले बोल्न पाउन् भनेर राखेको टुँडिखेल आज बस पार्क बनाइयो। राजाले जुन जुन राजाको विरोध गर्छौँ हामी, राजालाई नै गर्छौँ, हुन त राजाले पनि गल्ती गरेरै यो ठाउँमा पुगेको, उनले पनि दुधले नुहाएका मान्छे त पक्कै पनि होइनन्।
हो
यो स्थितिमा त उहाँले आफूले आफूलाई बनाएको हो। तथापि कम्पेरिजन गर्ने हो भने उहाँले बनाइदिएका जुन राजा भनिन्छ पूर्व, उनीहरूले बनाइदिएका टुँडिखेलदेखि लिएर अन्य नेपालका ठाउँहरू त अहिले यी तपाईँकै पार्टीका, हाम्रै पार्टीका नेताहरूले कसैले बालुवाटार कब्जा गरे, कसैले टुँडिखेल कब्जा गरे, कसैले सिंहदरबार कब्जा गरे, कब्जा त दिन प्रतिदिन बढिरहेको छ त।
ए बाबा कब्जै होइन, त्यो बालुवाटारको जग्गा शुद्ध आफ्नै नाममा पास गरिसक्यो क्या। बुझ्नुहुन्छ भने हेर्ने हो भने यी फटा, यी चोर हुन्, यी गणतन्त्रलाई खत्तम बनाउने। हिजो गणतन्त्र यो जनताको लागि भनेर ल्याएको, अब यो लोकतन्त्र गणतन्त्र पनि यिनीहरूले मास्ने भए। अब यसो हेर्दाखेरि अब त्यो म चाहिँ के लाग्छ भने अब यो पार्टी पनि परित्याग गरिनु जस्तो लाग्यो। यो भ्रष्टाचारी पार्टीको नाम पनि लिन मन लाग्दैन, म घाइते जनमुक्ति सेना भन्न पनि मन लाग्दैन मलाई। म आफै अब म सक्यो क्या, अब यिनीहरूलाई म छोड्दिनँ, अगाडि बढ्ने हो। अब मलाई के लाग्छ भने प्रत्येक नेता यी चित्रबहादुर केसी छन् जुन छ नि, यी सबैलाई छानबिन गर्नुपर्छ। यी अहिलेका नेताहरूलाई साथ दिने होइन, आम जनता नेपाली 3 करोड जनताहरू आउनुहोस्, यी भ्रष्टाचारीलाई पहिला तलाउँ, यी यिनीहरूलाई अहिले फाँसीको सजाय त संविधानमा लेखिएको छैन, अब त्यो फाँसी सजाय पनि लेख्नुपर्छ, भ्रष्टाचारीलाई सिधै गोली ठोक्नुपर्छ टुनी खेलमा लगेर।
यहाँ जनमुक्ति सेनामा के काम, कुन पोस्ट हो यो?
जनमुक्ति सेना म एउटा तपाईँको के हुन्छ भने 57 सालदेखि सङ्गठन विभागमा काम गरेँ, 62 सालबाट जनमुक्ति सेना भइयो। मेरो त्यही हो। अब त्यही हो, अब त्यति बेला जनमुक्ति सेना थिएन, लाल सेना भन्थे।
घर कहाँ यहाँ? लाल सेना घर कहाँ हो?
सिन्धुली जिल्ला, बन्दीपुर सिरा जिल्ला र सिन्धुली जिल्लाको उसमा चाहिँ सिरा सिन्धुली जिल्लामै पऱ्यो 16 सामने।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लाल सेनाका कमान्डर गौतमजी, जसले चाहिँ लामो समयसम्म नेकपा माओवादीलाई साथ दिएर आज प्रचण्डलाई प्रधानमन्त्री बनाए, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाए।
हजुर हजुर
आफूले बैशाखीको सहारा लिनु पर्यो। उहाँलाई अहिले हिँड्न सक्नुहुन्छ बिना बैशाखी?
हेर्न अहिले
केही बेर तपाईँ र म हिँडौँ त।
ल एकदम गाह्रो छ हेर्नु, ल हेर्नुहोस्।
दर्शकबिन, यो दृश्य उहाँले जुन नेताहरूलाई बनाए, जसका प्रधानमन्त्री बनिसकेपछि आफ्ना छोरा बुहारीहरू मन्त्री बने, उहाँ स्वयं चाहिँ हिँडाइ यति अप्ठ्यारो छ।
ए बाबा प्रचण्डले गर्दाखेरि यहाँ सुन, प्रचण्ड त धनी मनी भयो, त्यो उसो महलमा पुग्यो।
आज
मेरो त अब परिवारबाट पनि मलाई हेर्न छोडे, सम्पर्क पनि छ, म परिवारबाट पनि परित्यागी भइसकेँ, लगभग छैन सम्पर्क, कहाँ हो के हो, 1 वर्ष भइसक्यो। एउटा छोरो छ, अब उता कीर्तिपुरतिर दिदीले हेरिदिनु भएको छ।
अब जीवनको अन्तिम लक्ष्य के छ यहाँको?
जीवनको अन्तिम लक्ष्य म त मेरो न रहे बाँस नबजे मुरली भने जस्तो भयो मेरो जीवन, घर नघाट भयो।
घर न घर न घाटको हो।
अब म छोड्दिनँ क्या, अब सिधै प्रचण्डलाई टाउका गोली हान्छु म। अब म एक्सनमा जान्छु ल। प्रचण्ड अब केपी ओली, यो यसमा केपी ओली पनि छ ल, छोड्दिनँ म। अब कति बेला के हुन्छ, सुरक्षाको चाहिँ तगडा बनाएर राख्यो, जति बेला चाहिँ दुर्घटना हुन्छ अब तिमीहरूलाई खबरदार, मेरो यही हो। तर म किन आक्रोश भएँ भन्दाखेरि मैले अहिले पनि भाइचारा नाता लगाएको छु, प्रचण्डलाई पनि भाइचारा एउटा समाधान गरिरहेको छु। अब तपाईँको चाहिँ घाइते योद्धाहरूको पूर्ण मूल्याङ्कन हुनु पर्यो होइन। यी तपाईँको छर्रा लिएर चाहिँ कोही साथीहरू पशुपतिमा भिख मागेर बसिरहेका छन्, ए अनि सडकमाथि त्यो बालबालिकाको चाहिँ अब मागेर खाने दिन गयो भनेर केपी ओलीले भनेका छन्, खै सबै मागेर हिँड्नेछन्, यहाँ आएर हेर्नु पऱ्यो नि, जे पनि बोल्दा हुन्छ। यो मैले भन्छु यो पूर्ण मूल्याङ्कन हुनुपर्छ, होइन भने म भोलिबाट होइन आज रातिबाटै जनयुद्ध लड्छु म।
आज रातिदेखि नै सुरु गर्नुहुन्छ।
रातिबाटै खुमलटारबाटै अब सुरु गर्छु। अनि त्यो प्रचण्डको केपी ओलीको छ नि बालुवाटारबाट पनि कति बेला हुन्छ, अहिले एलएमजी 10 किलोको मैले मगाइसकेको छु, रक्सलबाट आउँदैछ, हेर्दै जानु होला। अब आउँदैछ हतियार म सुरुवात गरिसकेँ। विप्लवजीलाई म आह्वान गर्छु, मसँग चाहिँ गठबन्धन गरेर अगाडि बढौँ, जनयुद्ध गरौँ, तपाईँ भूमिगत नहुनुहोस्। त्यो भूमिगत हुनु भनेको डराएको छेरुवा हो त्यो। विप्लव त्यसरी नआउनुहोस्, आउनुहोस्, म आह्वान गर्न जान्छु। विप्लवजी नरनाथ कमरेड खोज्दै आउनुहोस्, म तपाईँलाई साथ दिन्छु, तपाईँ हामी दुईजना मिलेर र अरू स्वयं कार्यकर्ताहरू पनि हुनुहुन्छ, यहीँबाट सुरु गरौँ न। किन डराउने यी मुलादेखि? यी डराउने होइन नि है, डराउने कामै छैन।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नरनाथ गौतम, जो आफूले परेको पीडाबाट भित्रबाट एक किसिमको उहाँको चित्कार निक्लिरहेको छ, जुन उहाँले
हजुर होइन, अब लड्ने हो, छोड्दिनँ के म छोड्दिनँ, म छोड्दिनँ। कति बेला त्यहाँ अब नरनाथ कहाँ बम पड्किन्छ मलाई समय हुन्छ, बरु म भोग्न तयार छु। मैले पनि पड्काएँ होला, अस्ति मैले तपाईँको छ नि यहाँ सोरखुट्टे पनि मैले पनि पड्कायो, मैले हाने हो नि, मसँग थिएन, अहिले पनि आउँदैछ, हतियार आउँदैछ, ढुक्क हुनुहोस्, क्रान्ति हुन्छ, युद्ध हुन्छ। सिपी गजललाई भन्छु, मोहन वैद्य किरणलाई पनि भन्छु, मैले पनि हाने हो, मैले हाने हो, मैले मारे हो, के हुन्छ ल, मैले हो ल।
अस्ति 16 खुट्टेमा
अब कति बेला त्यो केपी ओलीको किडनी फेल भएको छ, त्यहाँ माथि अर्को बम हानेर त्यहाँ माथि मान्छे फेल हुन्छ, तपाईँ हेर्दै गर्नुहोस्। यही हो मेरो भनाइ।
धन्यवाद छ यहाँलाई कार्यक्रममा आएर
धन्यवाद एकदम हजुरलाई धन्यवाद, समय दिनुभयो, धेरै खुसी लाग्यो। अब म छोड्दिनँ, अब यी टाउकेहरूलाई म भ्रष्टाचारीहरूलाई सिद्ध्याउँदै लान्छु, यिनीहरूलाई खत्तम बनाउने मलाई साथ दिने 3 करोड जनता छन्, 3 करोड जनता छन्, हेरेर जानु न। यसको समय र परिस्थिति भोलिका परिणाम भोलि पछाडि आउँछ।
धन्यवाद छ।
धन्यवाद हजुर।